First vice district governor, second vice district गभर्नरज्यूहरू, पूर्व गभर्नरज्यूहरू, क्याबिनेटका सम्पूर्ण अफिसरहरू र यहाँ उपस्थित जिल्ला प्रशासन कार्यालयका सम्पूर्ण सम्मानित कर्मचारी, मिडिया प्रतिनिधि र यहाँ उपस्थित सम्पूर्ण लायन्स मित्रहरू, आजको यो अवसर सामग्री हस्तान्तरण कार्यक्रम मात्रै होइन, यो हाम्रो साझा प्रतिबद्धता र सामाजिक उत्तरदायित्वको प्रतीक पनि हो। हामी सबैलाई थाहा छ, हाल देशमा उत्पन्न विषम परिस्थितिले प्रशासनिक संयन्त्रलाई निकै प्रभावित पारेको छ। नागरिकलाई सहज सेवा उपलब्ध गराउनु पर्ने समयमा धेरै सरकारी कार्यालयहरूमा भौतिक क्षतिबाट प्रभावित बनेका छन्। यही सन्दर्भमा जिल्ला प्रशासन कार्यालय चितवनले गर्नुभएको अनुरोधलाई हामी लायन्सहरूले केवल सहयोगको आग्रह मात्रै होइन, समाजसेवाको सुनौलो अवसरका रूपमा ग्रहण गरेका छौँ। हामीलाई 72 सालको विनाशकारी भूकम्प स्मरण छ। त्यस कठिन घडीमा जब घरबार गुमेका हजारौं नेपाली निराश थिए, लायन्स क्लबका सदस्यहरू पहिलो पङ्क्तिमा निस्किए। छाना गुमेकालाई पाल टाँसिदिए, भोकाएकालाई खाना र औषधि पुर्याए, स्कुलहरू भत्किँदा कक्षा कोठा खडा गरे र त्यति बेला देखिएको यो निस्वार्थ सेवा नै आजको लायनिजमको आत्मा हो। लायन्स डिस्ट्रिक्ट 325 आरको तर्फबाट हामीले यहाँ 15 थान कम्प्युटर र 5 थान प्रिन्टर हस्तान्तरण गरेका छौँ। त्यसको म डिटेल विवरण यहाँ भन्न चाहन्छु। डेस्कटप डेल i5 6 जेनेरेसनको 8 GB ऱ्यामको 256 GB SSD भएको किबोर्ड, माउस र 19 इन्च लिड कम्प्युटर र टिपी लिङ्क नेट्स वाइफाई डङ्गल सहितको डिजिकम ब्रान्डेड पावर एक्सटेन्सन समेतको र यो ग्राफिक यसमा चाहिँ इन्टेल HD 530 छ। त्यस्तै प्रिन्टर क्यानन मल्टिफङ्सन लेजर, यो चाहिँ 3 in 1 printer हो, Z3010 हो। यो चाहिँ हामीले यसलाई 5 थान प्रिन्टर र 15 थान हामीले कम्प्युटर चाहिँ यो हस्तान्तरण गरेका छौँ। र त्यसैले लायन्स डिस्ट्रिक्ट 300 आरको तर्फबाट आज यहाँ 15 थान कम्प्युटर र 5 थान प्रिन्टर हस्तान्तरण गरेका छौँ। यी उपकरण साधारण सामग्री होइनन्, यीले नागरिकको सेवामा गति दिने आशाको साधन हुन्। जब यी कम्प्युटर र प्रिन्टरहरू प्रशासनिक कार्यमा तीव्र गतिमा अगाडि बढ्छन् तब हजारौं नागरिक प्रत्यक्ष लाभान्वित हुनेछन्। लायन्स क्लब इन्टरनेसनलले सधैँ we serve भन्ने मूल मन्त्रका साथ मानव सेवामा समर्पित संस्था हो र विश्वभर 200 भन्दा बढी देशका लायन्सहरूको विपत्तिका क्षणमा सहयोग गरेर नागरिक जीवनलाई सामान्य बनाउन भूमिका निर्वाह गर्दै आएका छन्। हामीलाई थाहा छ, राष्ट्र निर्माण सरकारको मात्रै जिम्मेवारी होइन, समाजका प्रत्येक नागरिक र संस्थाको पनि साझा दायित्व हो। राज्यका संयन्त्रलाई सबल बनाउन, सेवा प्रवाहलाई सहज बनाउन र नागरिकलाई आशावादी बनाउन हामीले गरेका यी कदमहरू सानो भए पनि महत्त्वपूर्ण छन्। यस अवसरमा म प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यू र सम्पूर्ण प्रशासनिक टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले यो सहयोगलाई सकारात्मक मनोबलका साथ स्वीकार गर्नुभएको छ। साथै मेरा सम्पूर्ण लाइन साथीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु, जसको प्रतिबद्धता र समर्पणले गर्दा आज हामी समुदायमा यस्तो सार्थक योगदान गर्न सक्षम भएका छौँ। अन्त्यमा आजको दिनले हामीलाई एउटा सन्देश दिइरहेको छ, चुनौतीका घडीमा हामी सबल बन्छौँ, सहयोगको क्षणमा हामी एकताबद्ध हुन्छौँ र सामूहिक प्रयासले मात्रै राष्ट्र बलियो बन्छ। र लायन्स डिस्ट्रिक्ट 325 आर सधैँ राज्यको पक्षमा सधैँ साथमा छ भन्दै नागरिक सेवाको सहज पहुँच र समुदायको उत्थानमा हाम्रो पहिलो प्राथमिकता हो भन्ने अनुरोध गर्दै म यो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय लायन भारत। नमस्कार।
सशस्त्र प्रहरी बल नेपालका एसपी साहब र उपस्थित कर्मचारी साथीहरू, मिडियाकर्मी साथीहरू, सबभन्दा पहिला तपाईँहरूलाई खास गरी लाइन साथीहरूलाई यो तपाईँहरूको उदारतापूर्वक जुन सरकारी कार्यालयहरूको अवरुद्ध भएको सेवालाई तत्काल सुचारू गर्नका लागि जुन हात सहयोगको हात अगाडि बढाउनु भएको छ, जिल्लाको सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूको तर्फबाट तपाईँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै पनि नवराजी र हामी त आजभन्दा करिब 15-18 वर्ष अगाडिको मिल्ने साथीहरू हौँ। उहाँले अस्ति फोन गर्नुभयो, त्योभन्दा अगाडि हामीले एउटा कार्यक्रम राखेका थियौँ, विभिन्न सङ्घ संस्था निकायको चाहिँ उपस्थितिमा भएको कार्यक्रममा सबै ठाउँबाट प्रतिबद्धता साथीहरूले व्यक्त गर्नुभएको छ। कसैले हामीले यो ग्राउन्ड फ्लोर बनाइदिन्छु भन्नुभएको छ, कतिपय साथीहरूले माथि टप फ्लोर बनाइदिन्छु भन्नुभएको छ, कतिपयले चाहिँ मालपोत बनाइदिन्छु भन्नुभएको छ, कतिपयले प्रहरीको चाहिँ युनिट बनाइदिन्छु भन्नुभएको छ। धेरै ठाउँमा हाम्रो पुनर्निर्माण र यो चाहिँ सामग्री व्यवस्थापनको कुराहरू भइरहेका छन्। अब अहिले त कस्तो भएको छ भने वास्तवमा अब यो क्षति भयो भन्दा बढी पो उठ्ने हो कि भन्ने डर छ हामीलाई। त्यसका लागि तर तथ्य चाहिँ के हो भने साथीहरू, तपाईँहरू सबैभन्दा अगाडि हुनुहुन्छ। This is the first attempt, यो पहिलो चाहिँ सामग्री हामीले धेरै साथीहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, आन्तरिक हिसाबको तयारी पनि छन्, तर कामको सन्दर्भमा तपाईँहरू चाहिँ एक कदम अगाडि हुनुहुन्छ। पहिलोचोटि तपाईँ पहिलो चाहिँ यो सहयोगी समूह हुनुहुन्छ जो हामीसँग चाहिँ प्रत्यक्ष संवाद र सम्पर्कको हातसँग हामी हात मिलाउँदैछौँ। यसका लागि तपाईँलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति म तपाईँहरूलाई अलिकति मेरो व्यक्तिगत कुरा राख्छु। म पहिला रूपन्देही जिल्लामा प्रमुख जिल्ला अधिकारी, मेरो चाहिँ खै नियति यस्तै भएको कि के, जहाँ पनि चाहिँ यसलाई शब्दमा चाहिँ हात थाप्ने चाहिँ अर्को एक्सट्रिम शब्द युज नगर्नु, हात थाप्नेमा पर्छु, लौ न सहयोग गरिदिनुहोस्, लौ न सहयोग गरिदिनुहोस् भन्नेमा पर्छु। यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ। रूपन्देहीमा म थिएँ। रूपन्देहीमा म हुँदाखेरि, रूपन्देही जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँदाखेरि त्यहाँ एउटा केस कस्तो आयो भने साथीहरू, 5 वर्ष अगाडि, आजभन्दा करिब 6 वर्ष अगाडि धनुषाको राम आशिष यादव भन्ने एकजना मान्छे र रूपन्देहीको दुर्गा प्रसाद शर्मा भन्ने एकजना मानिस साउदी अरबमा काम गर्थे। साउदी अरबमा एउटै कम्पनीमा काम गर्थे, एउटै अपार्टमेन्टमा बस्थे। एक दिन उनीहरू दुईजनाको बिचमा झगडा भयो। झगडा हुँदाखेरि धनुषाको राम आशिष यादवले माथि एक तलाबाट माथिबाट धकेलिदिँदा तल्लो तलामा झरेर बजारिएर रूपन्देहीको दुर्गा प्रसाद शर्माको मृत्यु भयो। अदालतमा मुद्दा चल्यो साउदी अरबको अदालतमा। अदालतले उनलाई 5 वर्ष कैद दियो र चाहिँ उनलाई मृत्युदण्डको सजाय दियो। साउदी अरबको अदालतले मृत्युदण्डको सजाय दियो धनुषाको रामाशिष यादवलाई र उनलाई के भन्यो भने 5 वर्षभित्रमा तिम्रो परिवारसँग, मृतकको परिवारसँग सहमति, ब्लड मनीमा सहमति भएन भने तिमीलाई यो मृत्युदण्डको सजाय कार्यान्वयन हुनेछ। 5 वर्ष तिम्रो मृत्युदण्डको सजायभन्दा अगाडिको जेल बस, 5 वर्षपछि यदि तिमी ब्लड मनीमा सहमति भएन भने तिमीलाई चाहिँ मृत्युदण्ड दिनेछ भनेर निर्णय गर्यो, कन्डिसनल डिसिजन गर्यो। यस्तो अवस्था भयो कि ती अब 5 वर्ष हुनुभन्दा ठिक 3 महिना अगाडि साउदी अरबको अदालतले चिठी लेख्यो, जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई लेख्यो, यो मिल्ने हो भने ब्लड मनीमा कुरा मिलाइदेऊ, नमिल्ने अवस्था हो भने मृत्युदण्डको सजाय कार्यान्वयन गरिनेछ भन्ने चाहिँ सशर्त चिठी जिल्ला प्रशासन कार्यालय काठमाडौँ सरी रूपन्देहीमा आयो। म त्यहाँको प्रमुख जिल्ला अधिकारी थिएँ। अब कसरी चाहिँ गर्ने होला, कसरी यो मान्छेलाई कसरी बचाउने होला? साउदी अरबमा 5 वर्षपछि मृत्युदण्डको सजाय लिन्छु भनेर त्यो सोचमा बसेको एकजना एउटा बन्दी कति नेपाली कतिचोटि मऱ्यो होला कल्पना गर्नुहोस्। त्यो परिस्थितिले एकदम उद्वेलित बनायो र हामी चाहिँ धनुषा गयौँ, रामाशिष यादवको परिवार हेऱ्यौँ। त्यहाँ फुस्ले छाएको 3 धुरको जग्गा, 3 धुरमा बनेको फुस्ले छाएको घर छ, 3टा छोरीहरू छन्, एउटा 9 वर्षको, एउटा चाहिँ 12-13 वर्षको, एउटा 16-17 वर्षको, 3टा छोरीहरू छन्। परिवारका दाजुभाइले छोडेर गए मृत्युदण्डको सजाय हुन्छ भनेर। अनि त्यो अवस्थामा उनीहरू चाहिँ त्यहाँ गएको हेरेको रुवावासी जस्तो, सबै रुवावासी मात्रै छ। त्यो अवस्थामा अब के गर्ने भन्दा हामी चाहिँ मृतकको परिवारसँग गएँ, लौ न यो केस छोडिदिनुहोस्, कमसेकम अब 5 वर्ष जेल बसिसक्नुभयो, उदारतापूर्वक तपाईँले चाहिँ एउटा माफी दिइदिनुहोस् र प्राणको भिख माग्छु भनेर म त्यहाँ गएँ, सुरक्षाको साथीहरू लिएर गएँ। अब यसै पनि आफ्नो परिवारको सदस्य महत्त्व, आफ्नो श्रीमान चाहिँ साउदी अरबमा चाहिँ मृत्यु भएको छ, गुमाएको श्रीमतीको त्यो भावना छचल्किएर चाहिँ एकदमै त्यहाँ अवस्था अलिकति असहज पनि बन्यो। म 6 महिनासम्म साथीहरू चाहिँ उहाँको घरमा जान छोडिनँ, यो ब्लड मनीमा सहमत गरिदिनुहोस्, ब्लड मनीमा सहमत भइदिनुहोस्, यो नियतिले तपाईँको रामा चाहिँ तपाईँको श्रीमान चाहिँ दुर्गा प्रसाद शर्माको साउदी अरबमा मृत्यु भयो, तपाईँको छनौटले यो देशमा एउटा चाहिँ एकल महिलाको सङ्ख्या नथपाउँ म्याडम, प्लिज म प्राणको भिख माग्छु भनेर मलाई खुट्टा छोडेर उहाँलाई मैले चाहिँ दसौँचोटि उहाँलाई आग्रह गरेँ। मिडियाका साथीहरूले धेरै कभरेज गर्नुभएको छ, बिबिसीले पनि त्यो न्युज दिएको थियो। लास्टमा उहाँहरू चाहिँ के भन्नुभयो भने अन्तिममा मैले उहाँहरूलाई भने मलाई फाँसी दिनुहोस्, जुत्ताको माला लगाउनुहोस्, जागिर छोड्छु, तर मान्छे मर्ने गरी म सिग्नेचर गर्दिनँ भने अन्तिममा मैले त्यो अडान लिइसकेपछि उहाँले 50 लाख रुपियाँ भयो भने मिल्छ भनेर भन्नुभयो। त्यसपछि रूपन्देहीका अब तपाईँ जस्तै अहिले जसरी विपत्ति आइरहेको छ त्यतिखेर एउटा मान्छे बचाउने विपत्ति आएको, रूपन्देहीका सबै उद्योगिक व्यवसाय लाइन्स लगायतका साथीहरू सबैसँग बसेर मैले यही कुरा सबै राखिसकेपछि हामीले चाहिँ 1 घन्टामा 48 लाख रुपियाँ जम्मा गऱ्यौँ। 48 लाख रुपियाँ जम्मा गरेर मृतकको परिवारलाई पैसा बुझायौँ। त्यो एकदमै रुवाबासी भयो। त्यहाँ पैसा बुझ्ने मृतकको परिवारले चाहिँ आफ्नो श्रीमानको मूल्य, जीवनको मूल्य पैसामा लिइरहेको छु भन्ने सोचेको थियो होला सायद। अब पैसा अनि त्यो रामाशिष यादवको परिवारहरूलाई कहाँ के अरे उहाँ धनुषाको मान्छे, रूपन्देहीका मान्छेहरू कहाँबाट यसरी हामीलाई चाहिँ जीवनदान दिए भन्ने भयो, उनीहरू पनि रुन थाले। हामी त्यहाँ भएका मान्छेहरू पनि सबै रुवाबासी भयो हलभित्र, मिडियाका साथीहरू सबै रोए भनेर लेख्नुभयो। अनि त्यो 48 लाख रुपियाँ बुझाएर हामीले चाहिँ मृत्युदण्डको सजाय कार्यान्वयन हुनुभन्दा 3 दिन अगाडि रामाशिष यादवलाई नेपाल लिएर आयौँ। यो त्यो घटना तपाईँहरूलाई त्यो घटना करिब 1.5 वर्ष अगाडिको घटना हो। रूपन्देहीमा म त्यो अवस्थामा पुगेँ, हात थाप्ने अवस्थामा, लौ न सहयोग गरिदिनुहोस् मान्छे बचाउँ भन्ने अवस्थामा म पुगेर एकजना चाहिँ मृत्युदण्डको सजाय पाएर 5 वर्ष चाहिँ जेल बसेको मान्छे रामाशिष यादव धनुषाकोलाई उनलाई हामीले नेपाल बचायौँ। काठमाडौँ नेपाल ल्यायौँ, काठमाडौँबाट सिधै रूपन्देही गए, सबैसँग भेटेर माफी मागेर उनीहरू चाहिँ आफ्नो घर गए। पोहोर साल पर्सामा गएँ, पर्सा गएपछि सबैभन्दा बढी शीतलहरको चाहिँ अवस्था त्यहाँ चल्यो। तपाईँलाई मैले गर्वका साथ भन्छु, हामी आफै तपाईँ जस्तै साथीहरूसँग त लाइन्स नै कोही साथीहरू थियो सबैभन्दा बढी त डिएन अग्रवालले चाहिँ अगुवाई गर्नुभएको हो। हामीले चाहिँ पर्सामा मैले चाहिँ जिल्ला प्रशासनले अगुवाई गरेर हामीले 4800 परिवारलाई त्यहाँ चाहिँ सरकारी निकाय त्यति चाहिँ एक्टिभ हुँदैनन्, स्थानीय तहहरू त्यति अगाडि आउँदैनन्। 4800 परिवारलाई शीतलहरमा चाहिँ हामीले चाहिँ कम्बल लगायतका न्यानो कपडा वितरण गऱ्यौँ। पर्सामा म छँदाखेरि रूपन्देही के अरे यो चितवनमा आएको आज म 11औँ दिन हो, यहाँ आएको चौथो दिनमा यो विपत्ति लाग्यो। अब फेरि लौ न भनेर हात थाप्नुपर्ने अवस्था आयो। यो नियति चाहिँ मेरो यो सधैँभरि यसरी चाहिँ हात फैलाउनु पर्ने नियतिको यो अवस्था मेरो पीडा तपाईँहरूलाई, मेरो व्यावसायिक जीवनको पीडा तपाईँहरूलाई राखेँ। यति कुरा भनेर साथीहरूलाई अरू मैले लामो कुरा तपाईँले जुन मैले भने सबभन्दा पहिलो चाहिँ सहयोगी समूह तपाईँ हुनुभएको छ लायन्स। यसै पनि केही नहुने हुने के अरे हुँदा खानेहरूको लागि केही नहुने र कोही नहुनेहरूको चाहिँ सहयोगको चाहिँ हात बढाउने एउटा संस्थाको रूपमा संसारभरि चाहिँ इमेज इस्टाब्लिस छ। तपाईँको यसरी चाहिँ उदार दृष्टिकोण तपाईँको चाहिँ अगाडि बढिरहोस्। समग्रमा चाहिँ समाजको विकासको लागि, दिनहीनहरूको चाहिँ सेवाको लागि तपाईँहरू अगाडि लागिरहनु होला। तपाईँलाई धेरै धेरै शुभकामना छ। यो सहयोगको लागि तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै गर्दा चाहिँ चितवन जिल्लामा हामीले अहिले जो मन्त्रीज्यूसँग जुम मिटिङमा छौँ, लगभग तपाईँको 87वटा वडा समेत गरेर 87वटा कार्यालयहरू चाहिँ ध्वस्त भएका छन्। अब हामीले जिल्ला प्रशासन कार्यालय हामीलाई मात्रै लो न 4वटा कम्प्युटर भए 5वटा कम्प्युटर भए हामीलाई हुन्थ्यो। धेरै साथीहरूसँग हामीले कुरा गरेका छौँ। हामीले चाहिँ के गरेका छौँ भने जिल्लाको सबै चाहिँ कार्यालयको सेवा प्रवाहको लागि, मिनिमम तहको सेवा प्रवाहको लागि हामीले लजिस्टिक सपोर्ट सबै कार्यालयलाई गर्छौँ भने एकद्वार प्रणाली हामीले गरेका छौँ। एकद्वार प्रणाली गरेर जहाँ आवश्यकता छ आवश्यकताको प्रायोरिटी हामी चाहिँ प्रायोरिटी निर्धारण गर्छौँ र ती सबै कार्यालयहरूलाई जस्तो अदालत, मालपोत, आन्तरिक राजस्व कार्यालय, नापी कार्यालय, जिल्ला प्रशासन लगायत केही कार्यालयहरू जो एकदमै क्षतविक्षत भएर जिरो अवस्थामा पुगेका छन्, उनीहरूको कार्यालयको सेवालाई तत्काल कति सकिन्छ त्यसलाई प्रायोरिटाइज गरेर न्यूनतम तहको सेवा सुचारू गर्नका लागि यी सामग्रीहरू प्रयोग हुनेछन्, जनताको चाहिँ सेवामा प्रयोग हुनेछन्। यति कुराको तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण लाइन साथीहरूलाई जिल्ला प्रशासन कार्यालयको तर्फबाट मात्रै होइन, यो चाहिँ चितवन जिल्लाका सबै राष्ट्र सेवक कर्मचारी साथीहरूको तर्फबाट तपाईँलाई हार्दिक बधाई यापन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।